हेलो गाइज, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै आरामै हुन्छ होला, म पनि ठिकठाकै छु है। आज चाहिँ म ड्युटीमा निस्किसकेको, गाडी एकदमै फोहोर भएछ। यहाँ चाहिँ बेला बेलामा एकदम धुलोहरू उड्ने गर्छ। धुलोहरू उड्यो भने यो मरुभूमिको धुलोहरू सबै होइन प्रदूषित एकदमै हुन्छ। त्यही भएर आज चाहिँ गाडी एकदमै फोहोर रहेछ। अब चाहिँ म गाडी साडी पुछेर हल्का क्लिन गरेर चाहिँ काममा निस्किन्छु। त्यस पछाडि कता कता पुग्छु म हजुरहरूलाई अपडेट गर्ने छु है त। यतापट्टि देख्न सक्नुहुन्छ सानो रुख कस्तो राम्रो चिटिक्क परेको। यो चाहिँ मेरो कम्पाउन्ड हो है, म यहाँभित्र बस्छु। यस्तै छ यहाँको चाहिँ धुलै धुलो बनाएर गाडी चाहिँ यस्तै छ, पुरै धुलो उडेर गाडी फोहोरै फोहोर बनाएको छ। त्यस पछाडि म चाहिँ गाडी साडी क्लिन गरेपछि चाहिँ निस्किन्छु कामतिर। कता कता पुग्छु म हजुरहरूलाई अपडेट गर्ने छु है त। सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट, एकदम कमेन्ट कम आइरहेछ, कमेन्ट गरेर हौसला बढाइदिनु होला। कसरी भिडियो बनाउँदा ठिक हुन्छ अझै होइन, राम्रो पक्ष नराम्रो पक्ष दुवै कमेन्ट गरिदिनु होला होइन। म त्यही अनुसार चाहिँ अगाडि बढ्छु र सब्सक्राइब पनि सबैजनाले गरिदिनु होला है गाइज। ल म फेरि अपडेट गर्ने नै छु। See you. Hello guys, म चाहिँ यतिखेर चाहिँ लुसेल आइपुगेको छु है कस्टमर लिएर। र तपाईँहरू देख्न सक्नुहुन्छ यो लुसेलको यो चारवटा टावरहरू, अनि यता देख्न सक्नुहुन्छ। म चाहिँ यता राइट साइडमा अपार्टमेन्टहरू छ होइन। म चाहिँ यहाँ आइपुगेको छु। म यता कस्टमर अर्को बुकिङ आएको छ, फेरि अर्को बुकिङ लिन जाँदैछु। Let's see, हेरौँ के हुन्छ, कता लिएर जान्छ। फेरि म हजुरहरूलाई अपडेट गर्ने नै छु है त। तपाईँहरू देख्न सक्नुहुन्छ। Hello guys, hello hello hello, फेरि पनि welcome छ। म चाहिँ यहाँ लुसेलभित्रै लोकल ट्रिप लिएर आएको छु है। यस्तै छ, म यहाँ एकछिन बाहिर निस्केर हजुरहरूलाई देखाउने छु। पहिला मेरो जब 2007मा कतार इन्ट्री भयो होइन, मेरो चाहिँ पहिलो वासस्थान भनेको लुसेल थियो होइन। यो लुसेल एरिया सब रेजिस्ट थियो पहिला। यसमा एउटा कतारी दियरको अफिस थियो, त्यस पछाडि China camp, Sino hydro company थियो, अनि रेडको इन्टरनेसनल थियो होइन। यिनीहरू अल्जाबर थियो, यिनीहरू क्याम्पहरू मात्र थियो, यस्तो बिल्डिङहरू थिएन। यो पुरै रेजिस्ट एरिया थियो। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले सबै बिल्डिङले भरिएको छ है। अहिले चाहिँ त्यही ठाउँ पनि चिन्न गाह्रो छ। मेरो त्यो बेलामा क्याम्प कहाँनिर थियो भनेर चिन्न पनि अहिले गाह्रो परेको छ। अहिले त्यो बेला हाम्रो क्याम्प चाहिँ ट्याक्कै त्यो लुसेल स्टेडियम निरै थियो, लुसेल स्टेडियमको छेउमै थियो। अनि त्यस पछाडि हामीलाई 2012मा चाहिँ त्यहाँ खाली गर्नको लागि आदेश आयो होइन। त्यो क्याम्प चाहिँ हाम्रो त्यहाँ अब स्टेडियम बन्दैछ भन्ने हल्ला थियो, स्टेडियम बन्दैछ अब खाली गर्नुपर्छ भनेर त्यहाँबाट हामी 2012तिर चाहिँ सिफ्ट भएको अल्खोरतिर होइन। यस्तै छ, अहिले चाहिँ चिन्न गाह्रो छ, यो सबै सिटी बनिसकेको छ। हुन्छ ल, फेरि ओभरले कता लिएर जान्छ म अपडेट गर्ने छु हजुरहरूलाई है। म चाहिँ हल्का यो देखाउन मन लाग्यो, पहिला आफू यहाँ बसेको होइन, लगभग 2007देखि 12सम्म म यहाँ बसेको होइन, 5 वर्ष लगभग म यहाँ बसेको। त्यही भएर एकदमै यो ठाउँ आएपछि चाहिँ पुराना दिनहरू याद आउँदो रहेछ। हेलो गाइज, हेलो हेलो, फेरि पनि welcome छ। म यता लुसेलतिरै छु, तपाईँहरू देख्न सक्नुहुन्छ लुसेलको भ्यूहरू, सिनहरू यस्तै छ। म चाहिँ अलि अगाडिपट्टि जाँदैछु, यता खासै ओभरले बुकिङ दिएन। तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो राम्रो फुलहरू फुलेको छ, ग्रिनरी छ होइन। यस्तै छ यताको माहौल। र यतिखेर चाहिँ म अगाडि जाँदैछु यो भेन्डाम मलतिर। यतापट्टि चाहिँ खासै बुकिङ आएन, अब चाहिँ अगाडि गएर बस्नु पर्यो, सायद त्यताबाट बुकिङ दिन्छ कि भन्ने होप छ है। यस्तै छ, हुन्छ ल, फेरि म अपडेट गर्ने नै छु हजुरहरूलाई है त। यतिखेर म अगाडि देख्न सक्नुहुन्छ, म चाहिँ भेन्डाम मलतिर जाँदैछु है त। हेलो गाइज, म चाहिँ यतिखेर सेराटन होटलतिर आएको छु। कतारको सबैभन्दा पुरानो 5 स्टार होटल छ यता है, सेराटन होटल छ। म यता आएको छु, यहाँ एउटा बुकिङ आएछ, फेरि म बुकिङ उठाउन जाँदैछु है त। फेरि देखाउने नै छु हजुरहरूलाई है त। म चाहिँ यतिखेर खाना खानको लागि रुमतिर आइसकेको छु है। अब चाहिँ खाना खाएर फेरि काममा निस्किनुपर्ने हुन्छ। यस्तै छ।
खाना खाएर फेरि काममा निस्किने हो। यस्तै छ, गर्मी छ, गर्मी बढिरहेछ, के गर्ने अब, यस्तै छ, घाम टाउकै माथि आउँछ है। अब चाहिँ खाना खाएर निस्किहाल्नुपर्छ कामतिर। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तै छ यहाँको माहौल। ल फेरि म खाना खाएर निस्केपछि कन्टिन्यू गर्ने नै छु। See you guys. यतिखेर यो सिटी सेन्टरमा छु, सिटी सेन्टरमा कस्टमर ड्रप गरेर अगाडि बढ्दैछु है त। हेलो गाइज, हेलो, म चाहिँ यता अनिजातिर आएको छु है, यो कम्पाउन्डको छेउमा। यहाँबाट बुकिङ आउँछ कि भनेर यता मेरो जिग्री चाहिँ यता छ है, जिग्रीलाई यहाँ पार्क गरेको छु। शीतल ठाउँ नै पाइँदैन गाडी पार्क गर्नलाई सिटिमिटी। अब मान्छेलाई चाहिँ यसो गाडीबाट झरेर हावा खान मन लाग्यो भने चाहिँ ए रुखको छहारीमा आउने, यस्ता सानसानो रुख हुन्छन् है हाम्रो गाउँघरतिर जस्ता चौतारा हुँदैनन् यहाँ, यस्तै रुखहरू हो। अनि त्यो एसीको हावा खाँदा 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 हत्तु भइन्छ। अनि यस्तै रुखको छहारी देखेपछि अनि आफ्नै गाउँघरको याद आउँछ, अनि यसरी आउन मन लाग्छ। देख्न सक्नुहुन्छ सिर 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 हावा चलिरहेछ है। तर हावा चाहिँ अब खासै चिसो छैन, तातै हावा छ। नेपालको जस्तो चिसो हावा भए त आनन्दै हुन्थ्यो होला। अब यस्तै छ यहाँको चाहिँ तातै हावा हुन्छ, के गर्ने, तातै हावा भयो भने हल्का, त्यति धेरै तातो भइसकेको छैन अहिले, हल्का चिसो चिसो नै छ, त्यस्तो धेरै तातो छैन, यस यस्तै छ। आहा रुख यहाँ फेरि कति ढुकुरको गुँडोहरू हुन्छ क्या, मैले देखिरहेको हुन्छ, यस्तो रमाइलो लाग्छ। यस्तो रुखको छहारीमा आउँदाखेरि चाहिँ आनन्द लाग्छ, गाउँघरको यादले ट्याक्कै सताउँछ क्या एकदमै। ल हुन्छ, म अब यहाँ बुकिङ आएपछि कताको आउँछ फेरि हिँड्नुपर्ने हुन्छ। यस्तै छ जिन्दगी, ट्याक्सी ड्राइभरको दिनचर्या चलिरहेछ। ल फेरि सी you guys है। आहा hello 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 guys, welcome back है सबैजनालाई। म चाहिँ यतिखेर यो कचडा पानी होइन, अबुनखला क्याम्प भन्छ, कचडा पानी पनि भन्छ। म यता आइपुगेको छु आज धेरै पछि। म चाहिँ आज तपाईँहरूलाई हल्का यता भिजिट गराउने छु है। यहाँ चाहिँ एकदम कलरफुल क्याम्पहरू होइन छन् होइन। यतापट्टि चाहिँ सबै यो यहाँ चाहिँ यो भित्र चाहिँ 1000 लगभग 1000 कम्पनीहरू छन् अरे होइन। यहाँ सोधेको मैले, जसलाई यहाँ मैले लिएर आएँ कस्टमरलाई ड्रप गर्नेलाई, 1000 क्याम्पहरू छ अरे। 1000 क्याम्पमा चाहिँ यो सबै कलरफुल होइन, खोइ आफ्नो अब क्याम्पको चाहिँ यस्तो सिस्टम होला के होला, बिल्डिङहरू चाहिँ सबै कलरफुल टाइपको चाहिँ बनाएको रहेछ होइन। म चाहिँ हल्का हजुरहरूलाई भिजिट गराउँछु। एकदम राम्रो देखिरहेछ होइन यो कलरफुल होइन। यो मरुभूमिमा पनि यस्तो तरिकाले बनाएको रहेछ कि होइन। ओहो पुरै डेजिस्ट, पहिला डेजिस्ट एरिया अहिले यस्तो भइसक्यो। यतापट्टि ग्रिन छ फेरि होइन, ग्रिनवाला छ। यताबाट चाहिँ ओभर सिग्नल छैन है, ओभर सिग्नल छैन। यहाँबाट चाहिँ हाउमाचको मान्छेहरू उठाएर हिँड्नुपर्ने हुन्छ, मान्छे पाउँछै पाउँदैन खै, अब हेरौँ। यस्तो छ है यहाँ चाहिँ, यस्तो छ। ल यहाँ केही बन्दैछ, केही माटाका थुप्रा पनि छन्, अब केही बिल्डिङहरू सबै कम्पनीका होइन। यतापट्टि ओरेन्ज कलरको कति राम्रो होइन, यस्तै छ है यहाँ चाहिँ। ए यतापट्टि बसहरू सबै मान्छे वर्करहरू लिएर जाने बस, लिएर आउने बस होइन। अनि धेरै जसो चाहिँ यहाँ कचडा पानी भनेको चाहिँ अब यो के भन्छ सिधा भाषामा भन्नुपर्दा चाहिँ जुन सेफ्टी ट्याङ्कीबाट निकाल्ने पानी टोइलेटहरूको होइन, त्यो चाहिँ निकाल्ने गाडी चाहिँ धेरै जसो यहाँ रहेछ। त्यही भएर यो कचडा क्याम्प पनि भन्दो रहेछ यसलाई, कचडा पानी क्याम्प पनि भन्दो रहेछ। अनि पानीको ट्याङ्करहरू पनि जुन टोइलेटहरूको लागि पानी जुन लिएर जान्छ त्यो पनि रहेछ सिस्टम होइन। सबै त्यो कम्पनीहरू पनि यहीँभित्र रहेछ। गाडीहरू सबै देखिरहेको थिएँ मैले। यस्तै छ है यताको चाहिँ। ल माहौल चाहिँ एकदम कुल रहेछ होइन, जस रमाइलो रहेछ। अब 1000 मान्छे छन् यहाँभित्र। अब मान्छेहरू त कति हो कति, 1000 कम्पनी, 1000 मान्छेहरू, 1000 कम्पनी छन्।
1000 कम्पनीमा कति मान्छे होला नि त। जस राम्रो रहेछ, ल राम्रो छ यहाँ चाहिँ। मैले हजुरहरूलाई यता भिजिट गराएँ हल्का। यस्तै छ बसहरू, कम्पनीको बसहरू ड्युटी सकेर आएर बसेका होलान्, भोलि फेरि जाने, यस्तै छ। म हल्का अगाडि लिएर जान्छु। यहाँ खुल्ला ग्राउन्डहरू छन्, खुल्ला ग्राउन्डहरूमा क्रिकेट खेल्ने, यता घुम्ने, यता गर्ने उता गर्ने, यस्तै छ है मान्छेहरूको चहलपहल। यतापट्टि रातो बिल्डिङ छ फेरि, कस्तो राम्रो। यस्तै छ यतापट्टिको चाहिँ माहौल चाहिँ है। ए मान्छेहरू कोही फोनमा लागेका छन्, कोही आफ्नो पारा हुन्छ क्या कम्पनीमा चाहिँ होइन, कोही कता कोही कता मजाले बसिराखेको हुन्छ, कोही कता बसिराखेको हुन्छ। ऊ अगाडि दुईजना चाहिँ के गफ लगाएर बसिरहेछन् होइन। यस्तै छ क्या माहौल चाहिँ, यस रमाइलो रहेछ होइन यता चाहिँ। ल यस्तै छ, मैले हल्का देखाइहालेँ तपाईँहरूलाई होइन। यस्तै हुन्छ माहौलहरू यो मरुभूमिको बिचका वर्कर एकोमोडेसनहरू यस्तै यस्तै हुन्छन् होइन। अब यताको चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। हामी पहिला लुसेलमा 2007मा लुसेल बस्दाखेरि त पोटा क्याबिनमा चाहिँ त्यो हावा चल्दाखेरि उडाउने उडाउला जस्तो चाहिँ त्यस्तोमा बसेर हामीले होइन लगभग 4-5 वर्ष हामीले त्यता बिताइयो। अहिले त जे होस् राम्रो छन् नि एकोमोडेसनहरू पनि, बस्ने ठाउँहरू, फेसिलिटीहरू त्यस्तै छन् होइन। यस्तै छ यहाँनिर ग्रिनरी रहेछ, ओहो पिपलको बोट पनि रहेछ, कति राम्रो। यो पोटा क्याबिन के अरे यो ऊ पनि पुरै उसको रहेछ बिल्डिङहरू, ल देख्न सक्नुहुन्छ यतापट्टि। ओहो झिलिमिली, यता त झिलिमिली है, एकदमै रमाइलो है। आहा एकदम रमाइलो रमाइलो ठाउँ मैले चाहिँ हजुरहरूलाई घुमाएँ है। यस्तै छ यहाँको माहौल। अब एकछिन यतापट्टि बस्नुपर्छ, यहाँबाट मान्छे पायो भने यहाँबाट चाहिँ मान्छे लिएर चाहिँ जानुपर्छ। ल गाइस सी you है, फेरि कता पुग्छु म अपडेट दिने नै छु है त। Hello guys, hello hello hello, good morning है। हिजोको भिडियोमा चाहिँ राति अबेलो भएर मैले भिडियो एन्डिङ गर्न पाइनँ, त्यही भएर अहिले सबैजनालाई म भिडियोमा आएको छु। हिजोको भिडियो एकदम राम्रो छ, सबैजनाले हेर्नु होला, म आज हाल्ने छु। एकदमै राम्रो छ, मैले भिडियो एकदम राम्रो सुट गरेको छु, त्यही भएर सबैजनाले हेरेर माया गरिदिनु होला। किप लभिङ, किप सपोर्टिङ है everybody guys. Okay see you, फेरि आज अब स्टार्ट हुनेछ मेरो भिडियो। सी you guys, सबैजनाले माया र सपोर्ट एकदमै दिनु होला है त। Thank you,